नमस्कार। सिटिजन एक्सन पार्टीको प्रेस वार्तामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत गर्दै मसँग हुनुहुन्छ हाम्रो सिटिजन एक्सन पार्टीको प्रवक्ता श्री अल्बर्ट गुरुङज्यू। र हामी आज प्रेसको मार्फतबाट हामी सिक्किमे जनताको समक्षमा हामी अब सिक्किम निर्वाचनको मौसममा प्रवेश गरिरहेका छौँ र त्यस कारणले गर्दा हामी एउटा राजनीतिक दल भएको कारणले गर्दाखेरि हाम्रो पनि कतिवटा कुराहरू हामी तपाईहरूको मार्फतबाट राख्न गइरहेका छौँ। विशेष गरी 4 तारिक फेब्रुअरी एसकेएम पार्टीको स्थापना दिवसको दिन गरिएको मुख्यमन्त्रीको भाषणले हाम्रो सिक्किमे समाजलाई अल्मल्याउने र दिग्भ्रमित पार्ने जुन उनको भाषण थियो, यसमा हामी गहिरो चिन्ता व्यक्त गर्दछौँ। हामी हाम्रो सिक्किमको मुख्यमन्त्री अल्पज्ञान र गैर जिम्मेदार भएको थाहै भएको कुरा हो, तर उहाँले आफूलाई महाभारतको अर्जुनसँग आफूलाई तुलना गरेर मूर्खताको जुन प्रमाण दिनुभएको छ, यसमा हामी खेद प्रकट गर्दछौँ। र विशेष गरी भन्नुपर्दा अर्जुनको भूमिका भने महाभारतमा रहेको छ र महाभारत यो द्वापर युगको एउटा घटना हो र यो घटनामा एउटा दाजुभाइ एउटा हिस्सा बाँड्नमा लडाइँ परेको एउटा खालि एउटा कथा हो। अनि यो महाभारतमा विशेष हामीलाई ज्ञान दिने भनेको गीता ज्ञान यो मात्रै हो। यसमा पुरा यो कथा नै कृष्ण लीलामाथि आधारित हो। द्वापर युगको योभन्दा अगाडि त्रेता युगमा रामको जुन विष्णु भगवानको अवतार लिएर राम आउनु भएको थियो, त्यसको बादमा कृष्ण आउनु भएको थियो। तर हामीले ज्ञान लिनुपर्ने भनेदेखि महाभारतबाट हामीले विशेष गरी ज्ञान लिनुपर्ने चाहिँ के हो भने कुनै पनि महाभारतको पात्र चाहिँ त्यो चाहिँ गलत हो र त्यो चाहिँ हुनु हुँदैन। जस्तै द्रोणाचार्य जस्तो गुरु हुनु हुँदैन, धृतराष्ट्र जस्तो अन्धो राजा हुनु हुँदैन र आफ्नो लोग्ने अन्धा भएपछि आफूले पनि पट्टी बाँध्नु हुँदैन गान्धारीले भन्ने, र युधिष्ठिर जस्तो दाजु हुनु हुँदैन, अर्जुन जस्तो धनुधारी हुनु हुँदैन। यो सबै नहुनु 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 भन्ने ज्ञान हामीले महाभारतबाट लिनुपर्ने हुन्छ। अनि जस्तै रामायणबाट चाहिँ तपाईँको राम जस्तो छोरा हुनु, सीता जस्तो स्वास्नी हुनु, भरत र शत्रुघ्न अनि लक्ष्मण जस्तो भाइ हुनु भन्ने यो ज्ञानहरू चाहिँ यस्तो हामीले रामायण महाभारतबाट लिनुपर्ने हुन्छ। भनेदेखि आजको दिनमा हाम्रो मुख्यमन्त्रीले आफूलाई अर्जुनको रूपमा प्रस्तुत गर्नु अथवा त्यो भूमिकामा हो भनेर आफूलाई एउटा प्रमाण, मूर्खताको प्रमाण जुन दिएको छ, त्यसमा चाहिँ हामी खेद प्रकट गर्छौँ। अनि जुन उहाँले त्यत्रो दिनभरिको भाषणमा उहाँले धेरैवटा घोषणाहरू गर्नुभएको छ, विशेष गरी पञ्चायतलाई बाँड्नु भनेर, इन्भर्टर बाँड्नु भनेर हामीले यति यतिवटा नम्बर पनि भन्नुभएको छ, उहाँले भन्नुभयो। त्यसमा हामी प्रश्न गर्न चाहन्छौँ, एसडिएफ कालमा उहाँ स्वयं पनि 15 वर्ष मन्त्री हुनुहुन्थ्यो र त्यो कालमा एनएचपिसी हाइड्रो प्रोजेक्टहरू, टिस्टा ऊर्जा र सम्पूर्ण त्यो समयमा आएको यो सबै प्रोजेक्टहरू हो। र डिक्चुमा त्यत्रो त्यत्रो टोड्का बनायो। तीन ताक मुख्यमन्त्री पवन चामलिङले स्विजरल्यान्डको उदाहरण दिँदै म त टोड्का बनाउँछु, हामीलाई बत्ती उत्पादन गर्छौँ, हाम्रो बटटटट पैसा फल्छ भन्दै भाषणहरू गरिहिँड्थ्यो। तर के आजको दिनमा हामी इन्भर्टर थाप्नुको लागि सिक्किमे जनताले सिक्किमलाई त्यत्रो टोड्का पारिएको हो? यो एउटा प्रश्न छ। किनभने इन्भर्टर पनि बत्ती आएन भने त चल्दैन नि त। त्यसकारणले गर्दा यस्तो खालको मूर्खतापूर्ण यो इन्भर्टर बाँड्ने उसलाई कसले यो उसलाई एडभाइस गर्दैछ? यो पनि एउटा चिन्ताको विषय छ। किनभने हामीले त्यत्रो त्यत्रो परियोजनाहरू सिक्किममा आउनु दिएर यो परियोजना आएपछि सिक्किमले 24 घण्टा बत्ती पाउनुपर्छ सिक्किमे जनताले। तर आजको दिनमा हामीले इन्भर्टर छाप्नुपर्ने एउटा व्यवस्थाको निर्माण यो सरकार र पुरानो सरकारले गरेको छ। त्यसकारणले सिक्किमे जनताले सोच्नुपर्छ यो विषयमा। अनि अर्को कुरा, हाम्रो पञ्चायतहरूलाई यति साह्रो हेरको दृष्टिले उहाँले एउटा आफ्नो भाषणमा राख्नुभयो कि पञ्चायत त पुरा रिसाइरहेको थियो, झन्डै लगाएको थिएन, तर जब पञ्चायत सम्मेलन सकेर चाहिँ उनले भत्ता चाहिँ डबल भएको कुरा सुनेर गएर चाहिँ बेलुकै झन्डा लाउँछु, छिट्टै झन्डा ल्याऊ, अध्यक्षको भन्दा ठुलो पीएस गोले सरको घरको भन्दा ठुलो झन्डा लगाउँछु भनेर उहाँले त्यस्तो खालको पनि एउटा पञ्चायतहरूलाई त्यति प्रकारको एउटा भत्ताको लागि मात्रै राजनीति गरेको, भत्ताको लागि मात्रै पञ्चायत चुनावमा उत्तीर्ण भएको भन्ने खालको एउटा जुन दिशा एउटा त्यो भाषणले दियो, त्यो एकदमै निन्दनीय छ। अनि अर्को कुरा, तपाईँहरूको क्रान्ति, एसकेएम पार्टीको क्रान्ति भनेको चाहिँ, तपाईँहरूको क्रान्ति भनेको चाहिँ मित्तल र पित्तल भन्नेहरूलाई भित्राउनु हो। हामीले त्यही देख्यौँ 5 वर्षमा तपाईँहरूले सुरु गरेको क्रान्तिले बीजेपीलाई भित्राएको छ सिक्किममा। तपाईँहरूको क्रान्तिले धेरैवटा सिक्किमे जनताको सम्पत्तिहरू बेच्नुमा, बिखान गर्नुमा तपाईँहरूले त्यसको लागि क्रान्ति छेडेको रहेछ। त्यस कारणले गर्दाखेरि आज हामीले सत्ता पक्षको आलोचना गर्नु भनेको हाम्रो राजनैतिक धर्म हो। उहाँले भन्नुभएको छ धर्ममा राजनीति गर्दैनौँ, तर हामी राजनीतिमा धर्म गर्छौँ अब भन्ने खालको उनको जुन वक्तव्य छ त ठिकै छ। तर जुन चाहिँ उहाँले अब आफूले त्यो एउटा महाभारतको कथा अथवा महाभारतमा अर्जुनको जुन चाहिँ आफूलाई सोच्नु भएको छ, त्यसमा तपाईँलाई भन्नु छ कि महाभारतमा 18 दिनको जब महाभारत युद्ध सकियो तब हामी जति पनि राजनीतिक दल छौँ र उनीहरूले विशेष गरी महाभारतबाट शिक्षा लिनुपर्ने चाहिँ के हो भनेदेखि हामी सिटिजन एक्सन पार्टी त्यही कुरामा विश्वास राख्छौँ कि जब 18 दिनको युद्ध सकियो तब युधिष्ठिरसँग सबैजना पाँचै पाण्डव जब सुशासनको ज्ञान लिनु भने सयशिरमा अब भीष्म पितामहमा जाँदाखेरि हामीलाई सुशासनको ज्ञान दिनुहोस् भन्दाखेरि उहाँले भन्नुभएको थियो, पुरानो कुरा दोहोऱ्याएर आफ्नो जिम्मेदारीदेखि नभाग्नु, त्यही हो सुशासन भनेको थियो। हाम्रो त्यो अर्जुनले अथवा थाहा छ कि छैन यो भीष्म पितामहको यो सुशासनको ज्ञानलाई कति चाहिँ तपाईँले अध्ययन गर्नुभएको छ, यो हाम्रो प्रश्न हो। किनभने तपाईँले 4 वर्ष 10 महिना चाहिँ तपाईँले पुरानो पार्टीलाई मुख छाडेरै बिताउनु भयो। त्यस कारणले गर्दाखेरि तपाईँको अर्जुनको भूमिका युद्ध अगाडिको हो कि पछाडिको हो, त्यो पनि तपाईँलाई ज्ञान नभएको चाहिँ हामीले यहाँबाट देख्यौँ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि तपाईँहरूले 4 तारिकको दिन जुन चाहिँ अगाडिदेखि नै एउटा भिडको राजनीति, एउटा जनशक्ति देखाएर जुन चाहिँ तपाईँहरूले अब पहिलादेखि नै कराउँथ्यो, एकदम हाम्रो पहिला पहिला प्रेसको उनीहरूको प्रेसमा पुरा कराउँथ्यो उनीहरू कि जनशक्ति देखाएर चाहिँ एकदम म्यान पावरहरू मिसयुज गर्यो भनेर एसकेएम पार्टीले सत्ता नहुँदा कराइबस्थ्यो। तर आजको दिनमा हेर्नु, सारा इम्प्लोइजहरू लगाएर बाहिरबाट मान्छेहरू ल्याएर गान्तोकको सबै होटल मान्छेहरू ल्याएर बुक गरेर गाडीमा पेसेन्टहरू लिएर जाने गाडीहरू ब्लक गरेर तपाईँले होटलमा मान्छे राखेर अगाडि 2 तारिक 3 तारिकदेखि नै मान्छे पालेर एउटा जुन चाहिँ भव्यताको प्रदर्शनी गर्नुभयो, त्यो चाहिँ तपाईँहरू डराएको सङ्केत हो, डराएको सङ्केत हो। त्यसकारणहरू तपाईँहरू यस्तो हरुवा गोरुको छेरुवा बानी नगर्नुहोस्। अनि त्यसकारण म अब एउटा कुरा के भन्न चाहन्छु भनेदेखि तपाईँले मुख्यमन्त्रीको एउटा यस्तो डरलाग्दो दुःखलाग्दो एउटा बयान आयो कि भोट भनेको चाहिँ जादुको छडी हो पनि भन्नुभएको छ। भोट भनेको जादुको छडी भनेर जुन उसले यस्तो खालको बयानबाजी गर्यो, हामी एकदमै दुखी छ। भोट भन्ने संवैधानिक अधिकार हो, भोटले सरकार बनाउ, किनभने भोट भन्ने कुरा त संविधानले दिएको अधिकार हो, पक्का हो जनताको भोटले नै सरकार बनाउँछ, तर सरकार बनिएपछि त्यो जनताको सरकार हो। हामी व्यक्तिगत पीएस तामाङसँग हाम्रो केही पनि छैन भन्नु, तर जुन चाहिँ पद उहाँले लिनु भएको छ त्यो सम्माननीय मुख्यमन्त्रीको पद भन्ने एउटा संवैधानिक पद हो र जति पनि त्यो संवैधानिक पदबाट उसले बोल्छ त्यो कुरामा हामी प्रतिक्रिया दिन्छौँ, त्यसको हामी आलोचना गर्छौँ। तर हामी पीएस तामाङसँग हाम्रो व्यक्तिगत केही पनि छैन, तर जब संवैधानिक पद उहाँले लिन्छ पछि त्यहाँदेखि उसको भूमिका हुन्छ, उत्तरदायित्व हुन्छ जनताप्रति, र त्यसमा हामी त्योमाथि हामी प्रश्न गर्न चाहन्छौँ। अनि अर्को कुरा चाहिँ हाम्रो विशेष गरी तपाईँहरूले धेरै घोषणा गर्नुभयो तर ठिकै छ, तर हामी के भन्न चाहन्छौँ भनेदेखि जति पनि कन्ट्र्याक्टरहरू छ उनीहरूको तपाईँहरूको अब कमसेकम सप्लिमेन्ट्री बजेट पास गरेर भए पनि तपाईँहरूले यो कन्ट्र्याक्टरहरूको बिल दिनुपर्ने हो।
तपाईँहरू अर्काको घर जलाएर आफूहरू आगो नताप्नुहोस्, किनभने सरदारहरूको, कन्ट्र्याक्टरहरूको तपाईँ कमसेकम एसकेएम पार्टी 2019को 19देखि सत्ता भएपछिको भाग पनि दिनुहोस् कमसेकम, किनभने फेयर वेदरको कन्ट्र्याक्टरहरूको बिल पाएको छैन। त्यसो गर्नाले यो इलेक्सनभन्दा अगाडि यदि तपाईँहरूले भुक्तान गरेन भने फेरि सरदारहरू मैदानमा आउन सक्छ, किनभने उनीहरूको घरहरू गिरवी परेको छ, उनीहरूको ओडी लिएर उनीहरूको घरहरू बिकाउमा पुगिसकेको छ। त्यसकारण उनीहरूप्रति पनि तपाईँहरूको जिम्मेदारी हुन्छ, किनभने तपाईँहरू चिफ सेक्रेटरी भिभी पाठकको बिचको कुरा हो बजेट भन्नुभएको छ तपाईँले, र बजेट भिभी पाठक र मुख्यमन्त्रीको बिचको कुरा हो भने हाम्रो मन्त्रीहरू गाडीमा चढेर के गर्दैछ? मन्त्रीहरूले यो बजेटमा किन उनीहरूको आफ्नो भूमिका निर्वाह गरेको छैन? किनभने डिपार्टमेन्टको जति पनि पेमेन्टहरू हुन्छ, ड्युजहरू हुन्छ, उनीहरूले कुरा गर्नुपर्छ आफ्नो विभागको। तर यस्तो खालको एउटा व्यवस्था जहाँ चाहिँ अब एउटा प्रधान मतलब एउटा मुख्यमन्त्री र चिफ सेक्रेटरीले नै अब सबै कुरा यो बजेट सबै कुरा गर्ने हो भने त अब मन्त्रीहरूको पनि केही नै यहाँनिर कामै देखिएन। त्यसकारण यस्तो मन्त्रीहरू हुनुभन्दा चाहिँ अब चुल्लु भर पानीमा डुबेर मरेको चाहिँ राम्रो हो यस्तो मन्त्रीहरू। त्यस कारणले गर्दा तपाईँहरू आफ्नो भूमिकामा उत्रिनुहोस्। अब 2 महिना लगभग लगभग छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जति पनि, किनभने तपाईँहरूले यत्रो यत्रो घोषणा गरेकोमा अनुसार त अब पैसा रुपियाँको बन्दोबस्त गरेरै त गरेको होला। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जति पनि छ बिलहरू पेमेन्टहरू गर्ने होइन, अब एउटा चिफ सेक्रेटरी र खालि एउटा मुख्यमन्त्रीले मात्रै सिक्किम चलाइरहेको हामी पाउँदैछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यहाँको जति पनि सरदारहरू छ, ठुलो सानो जति पनि सरदारहरू छ, उहाँहरूको पेमेन्टहरूको पनि तपाईँहरूले भुक्तान गर्नुपर्छ, कारण यो तपाईँहरूको जिम्मेदारी हो। र हामी सुन्छौँ सिलगढीमै सबै कुरा बजेटको सबै व्यवस्थाहरू त बजेटमै एउटा होटल मतलब सिलगढीकै होटलमा सकिन्छ अरे भनेको पनि हामीलाई सुन्नुमा आउँछ। कहाँसम्म सत्य हो यो सत्यता चाहिँ अब गर्वमै छ, यसमा हामीलाई थाहा छैन। तर यो खालको बदनाम एउटा सिक्किमको फाइनेन्स अथवा चिफ सेक्रेटरी र मुख्यमन्त्रीको एउटा बदनामपूर्ण अब एउटा भूमिका चाहिँ सिक्किमको राजनीतिमा रहेको कारणले गर्दा, सिक्किम सरकारमा रहेको कारणले गर्दा यो सबै कुरामा चाहिँ तपाईँहरूले अलिकति विचार गरेर जनताको दुःख सुख अथवा सरदारहरूको पनि दुःख सुख हेरिदिनुहोस् भन्दै म आफ्नो पार्टीको सिटिजन एक्सन पार्टीको हाम्रो वक्ता श्री अल्बर्ट गुरुङज्यूलाई म जिम्मेदारी लगाउन चाहन्छु।
विशेष गरेर अहिले जति पनि कुराहरू सिटिजन एक्सन पार्टीको सिनियर स्पोक्स पर्सन श्रीमती फुरी शेर्पाज्यूले राख्नुभयो, त्यसमै अझै पार्टीको पक्षको कुराहरू थप्दै म केही कुराहरू मिडिया मार्फत म सिक्किम सरकारको समक्ष अनि सम्पूर्ण सिक्किमे नागरिकहरूको समक्षमा राख्न गइरहेको छु। यहाँहरू सबैलाई सर्वविदित भएकै कुरा हो कि 4 फेब्रुअरीको दिन सिक्किमको सम्माननीय मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा उहाँले भन्नुभएको थियो कि जति पनि 4 वर्षदेखि उँभोको 4 वर्ष जति पनि इम्प्लोइजहरूले सिक्किमको कर्मचारीहरूले जो रेगुलर भएको छैन, उहाँहरूले जतिले पनि 4 वर्ष क्रस गर्नुभएको छ उहाँहरूलाई भोलि यानि कि 9 तारिकको दिन state level temporary employees convention भनेर जुन रम्फूमा एसकेएम पार्टीले आयोजन गरिरहेको छ त्यहाँनिर रेगुलरको घोषणा हुन्छ भन्ने उहाँले कुरा राख्नु भएको छ। र यसमा विशेष गरेर धेरैजना जो अहिले ad hoc, MR, work charge अनि अन्यहरू टेम्पोररी सर्भिसेसमा हुनुहुन्छ उहाँहरूको मार्फत हामीले जानकारी पाए अनुसार उहाँहरूले हामीलाई यो मुद्दामा बोलिदिनु भनेको कारणले गर्दाखेरि यो कुराहरू म समग्र सिक्किमे नागरिकको अगाडि, सिक्किमे समाजको अगाडि राख्न गइरहेको छु। विशेष गरेर म तपाईँहरूलाई एसकेएम पार्टीकै घोषणापत्र 2019 को अगाडिको घोषणापत्र जुन उहाँहरूको मेनिफेस्टो थियो, त्यो मेनिफेस्टो त ढाँटको हो भनेर अब अहिलेसम्म त सारा सिक्किमेले त्यो उहाँहरूले थाहा पाउनु भइसकेको छ, उहाँहरूले मान्नु भइसकेको छ। तर यो विशेष गरेर यो इम्प्लोइजहरूको कुरा गर्दाखेरि जुन यो रेगुलराइजेसनको कुरा छ त्यसमा एसकेएम पार्टीले 2019 को घोषणापत्रमा पेज नम्बर 6 है, पृष्ठ सङ्ख्या 6 मा उहाँहरूको यो जुन 14 जुन 14 पोइन्ट छ त्यसमा उहाँहरूले एउटा कुरा लेख्नु भएको छ। सायद एसकेएमको नेताहरूले, सिक्किमको मुख्यमन्त्रीले यो कुरा भुल्नुभयो होला, तर हाम्रोमा यो दस्तावेज छ र पेज नम्बर 6 मा उहाँले लेख्नु भएको छ कि डिग्रेड गरेका सबै कर्मचारीहरूलाई पहिलाकै पोस्टमा अपग्रेड गरिने भनेर लेखेको छ। विशेष गरेर पूर्व एसडीएफ सरकारमा कतिजना एडहकको इम्प्लोइजहरू हुनुहुन्थ्यो, उहाँहरूको ग्रेडलाई झारेर डिग्रेड गरेर उहाँहरूलाई प्रमोसन अथवा उहाँहरूलाई रेगुलर गरिने काम गरेको थियो र त्यसलाई विरोध गर्दै 2019 को अगाडि भोट हत्याउनुको लागि एसकेएम पार्टीले आफ्नो मेनिफेस्टोमा लेख्नु भएको छ कि 2014, 15, 16, 17, 18 अनि 19 मा अस्थायीबाट स्थायी गर्दा सरकारले सबै कर्मचारीहरूलाई उनीहरूको काम गरिरहेको पदबाट तल झारेर अथवा वेतन पनि कम्ती दिएर स्थायी गरेको छ। उदाहरणको लागि 10 वर्षभन्दा बेसी, यो एसकेएम पार्टीको घोषणापत्रमा जुन कुरा उल्लेख गरिएको छ त्यो कुरा म तपाईँलाई पढेर सुनाइरहेको छु। उदाहरणको लागि 10 वर्षभन्दा बेसी एमआरमा एलडीसी वा ड्राइभर गरेका कर्मचारीलाई स्थायी गर्दा सहायक एलडीसी वा जुनियर ड्राइभरको पदमा झारेर स्थायी गरेको छ। वर्तमान सरकारको नियम अनुसार अब फेरि 5 वा त्योभन्दा बेसी वर्ष तल झरेका पोस्टमा काम गरेपछि मात्र उनीहरू पदोन्नति भएर पहिला नै 10 वर्ष गरिसकेको पदमा पुग्छ भनेर जुन उहाँहरूले लेख्नु भएको छ। उहाँहरूले भन्नुभएको छ कि डिग्रेड जति पनि इम्प्लोइजहरूको डिग्रेड गरेर उहाँहरूलाई रेगुलर गरेको छ, उहाँहरूलाई चाहिँ फेरि त्यही ग्रेडमा ल्याएर रेगुलर गर्ने भनेर एसकेएम पार्टीको दाबी। तर कुरा थियो 100 दिनको, 100 दिनमा सबैलाई रेगुलर गर्छु भन्ने कुरा थियो। ठिकै छ, 100 दिनमा गर्नु सकेन। 5 वर्ष पुग्नु आँट्दा उहाँहरूलाई आफ्नो घोषणाको उहाँहरूले फेरि त्यो आफ्नो घोषणालाई सम्झेर रेगुलर गर्ने जुन कुरा गरेको छ 4 वर्षदेखि अधिक जति पनि इम्प्लोइजहरू, त्यसलाई हामी स्वागत गर्छौँ। किन भन्दा सिटिजन एक्सन पार्टीले पनि अस्थायी कर्मचारीहरू रेगुलर हुनुपर्छ भनेर हामीले आफ्नो कुराहरूमा पार्टीको विभिन्न कार्यक्रम मार्फत हामीले आवाज उठाइ नै रहेको थियौँ। र विशेष गरेर अहिले जति पनि रेगुलर हुने क्रममा धेरैजना इम्प्लोइजहरूको बिना कार्डर उहाँहरूलाई रेगुलर गरिने अनि कतिजना इम्प्लोइजहरूको त ग्रेडै झारेर, फर इक्जाम्पल यदि कुनै इम्प्लोइ चाहिँ कुनै तपाईँको समूह है, ग्रुप अफ इम्प्लोइज जो चाहिँ रिक्रुट हुँदा, जो चाहिँ काममा लाग्दाखेरि जिटी ग्रेजुएट टिचरको लेभलमा उहाँहरू लाग्नु भएको थियो, उहाँहरूलाई झारेर एलडिसीको लेभलमा, एलडिसीको लेभलबाट झारेर पिउनमा, हौ त्यसरी यो सरकारले रेगुलर गर्ने यो जुन 4 वर्षको हतारमा है, किन भन्दाखेरि रेगुलर गर्ने हो भनेदेखि उहाँहरूले क्रमैसँगले वान फ्यामिली वान जबलाई एक समयमा, एडहकहरूलाई एक समयमा, त्यस्तै गरेर एमआर वर्क चार्जहरूलाई अलग अलग तरिकाले गर्नु सक्थ्यो। तर उहाँहरूको कुनै पनि त्यस्तो इरादा थिएन। किन भन्दाखेरि उहाँहरूले सोचेको थियो कि हामी त मान्छेलाई कुटेरै भोट हामी लिन्छौँ, धम्की दिएर हामी भोट लिन्छौँ भनेर उहाँहरूले त्यसरी सोच्नु भएको थियो। तर अहिले जसरी सिटिजन एक्सन पार्टीले आफ्नो कार्यक्रमहरू तीव्र गतिमा अगाडि बढाइरहेको छ नागरिकको पक्षमा, त्यसलाई हेरेर यो सरकारको जुन सरकारको लोकप्रियता घटेको छ, यो सरकारको लोकप्रियता छँदै छैन। किन भन्दाखेरि उहाँहरूले जति पनि काम गर्नुपर्ने थियो त्यो कुनै समयमा गर्नु भएन र अन्तिममा मर्ने बेलामा दबाई खाँदाखेरि कोही पनि बाँच्दैन भन्ने यो कुरा सबैलाई थाहा नै छ। र एसकेएम पार्टीको यो जुन यो अन्तिममा सत्ता जोगाउने जुन कोसिस छ त्यो विफल हुन्छ। किन भन्दा सिक्किमको तमाम इम्प्लोइजहरूले जति पनि भोलि 9 तारिकको दिन रम्फूमा भेला हुँदैछ र भेला पनि यदि सरकार चाहिँ पपुलर हो, सरकारलाई मन पराउने हो भने यसरी डिओपीले चाहिँ यसरी सर्कुलर निकाल्नु पर्दैन। डिओपीको सर्कुलरमा secretaries, head of the department or public sector undertakings are requested to kindly instruct all temporary employees भनेपछि सबैजना भोलि चाहिँ इम्प्लोइजहरू पार्टीको कार्यक्रम हो। रम्फूमा जुन कार्यक्रम हुँदैछ त्यो एसकेएम पार्टीको चुनावी कार्यक्रम हो। चुनावको मुखमा उहाँहरूले त्यो जुन परिवारलाई चारो हालेको जस्तो यो सिक्किमको नागरिकहरूलाई यसरी उहाँहरूले भोट हत्याउनुको लागि कार्यक्रम गर्दैछ, त्यसमा पनि जबरजस्ती उहाँहरूले यसरी डिपार्टमेन्टको सेक्रेटरीले साइन गरेको नोटिफिकेसन निकालिरहेको छ। एसकेएम पार्टीको हिम्मत छ भने भोलिको कार्यक्रममा एसकेएमको एउटै पनि झन्डा नलाइकन यदि उहाँहरूले कार्यक्रम गर्छ भने हामीलाई मन्जुर छ, सिक्किमको सबै इम्प्लोइज गएर एटेन्ड गर्दा हुन्छ। तर पार्टीको चिनो, पार्टीको ब्यानरमा जुन कार्यक्रम हुँदैछ त्यसमा सिक्किमे नागरिकहरूले ट्याक्स दिएर इम्प्लोइजहरूलाई जुन स्यालेरी दिन्छ उहाँहरूलाई जबरन यसरी बोलाएर जुन कार्यक्रम गर्दैछ यो सरासर अनडेमोक्रेटिक हो, अप्रजातान्त्रिक यो पद्धतिमा एसकेएम चलिरहेको छ। अनि आज बिहानै मलाई धेरैजना स्कुलको शिक्षकहरूले, टिचर्सहरूले मलाई टेलिफोनिक उहाँहरूसँग मेरो बातचित भयो र उहाँहरूले भन्नुहुँदैछ कि स्कुल लागेको 1-2 दिन पनि भएको छैन र जति पनि 8 वर्ष पोलिसीमा रेगुलर भएको टिचरहरूलाई पनि प्रिन्सिपलले बोलाइकन चाहिँ भोलिको कार्यक्रममा कम्पलसरी एटेन्डेन्स गर्नुपर्ने अनि साथसाथै गाउँको पञ्चायतहरूले पनि व्हाट्सएप ग्रुपहरूमा लेखेको रहेछ कि यदि भोलि कोही पनि है जो रेगुलर भएको छैन इम्प्लोइजहरू अथवा जो हुने उसमा पर्छ, उहाँहरूको एटेन्डेन्स भोलि पञ्चायत आफै उठाउने र एटेन्डेन्स भएन भने उहाँहरूलाई रेगुलरै नगर्ने। अनि यो सरकारको कस्तो खालको कार्यक्रम हो? एसकेएम पार्टीको यो के कार्यक्रम हो? आज सिक्किममा हेऱ्यो, तपाईँहरूलाई सिक्किमको जुन सिटिजन एक्सन पार्टीले आर्थिक सुधारको कुरा गर्दैछ, आज सिक्किमको इकोनोमी आज हेर्नुहोस्, सिक्किमको इकोनोमी डामाडोल भएको छ। आज सिक्किमको फिस्कल डेफिसिट है, जुन बजेट पास गर्दा फिस्कल डेफिसिटको त्यहाँ कुराहरू हुन्छ। फिस्कल डेफिसिट भनेपछि सरकारको रेभेन्यू कति छ र सरकारले कति एक्सपेन्डिचर गर्छ त्यसलाई चाहिँ फिस्कल डेफिसिट, त्यो दुईटाको डिफरेन्सलाई फिस्कल डेफिसिट भन्छ। र सिक्किम सरकारको फिस्कल डेफिसिट 4.5% हो, यानि कि रेभेन्यू भन्दा बेसी खर्च सिक्किम सरकारले अलरेडी गरिरहेको छ। र भारत सरकारको नियम अनुसार 3% भन्दा बेसी फिस्कल डेफिसिट हुनु हुँदैन। 3% भन्दा बेसी फिस्कल डेफिसिट भयो भने त्यो स्टेटको अथवा त्यो जग्गाको इकोनोमी चाहिँ ठिक छैन भनेर भारत सरकारको आरबीआईको गाइडलाइन छ। तर सिक्किमको 4.5% फिस्कल डेफिसिट हो, जो देशको अन्य अरू राज्यहरूभन्दा धेरै बेसी हो। उदाहरणको लागि बिहारमा फिस्कल डेफिसिट बिहार राज्यको केवल 3.5% मात्रै हो, तर सिक्किमको 4.5% छ। आज सरकार चलाउनुको लागि मात्रै, आज जति पनि काम गर्ने रेगुलर इम्प्लोइजहरूलाई स्यालेरी दिनुको लागि मात्रै यो सरकारले सालमा 2200 करोड चाहिँ लोन लिने सरकार हो एसकेएम पार्टी। र सँगसँगै उहाँहरूले जुन यो घोषणा गरेको छ हामी स्वागत गर्छौँ, किन भन्दाखेरि सिक्किमको सबै कर्मचारीहरूले रेगुलरको फेसिलिटी पाउनुपर्छ। तर म सिक्किमको मुख्यमन्त्रीलाई यहाँबाट प्रश्न राख्न चाहन्छु, समग्र एसकेएम पार्टीको सरकारलाई म प्रश्न राख्न चाहन्छु, तपाईँहरूले नोटिफिकेसन निकालेर मात्रै हुँदैन, तपाईँहरूले भोलि बजेटरी एलोकेसन है, पैसा कति कति कहाँबाट ल्याउने, कहाँबाट चाहिँ तपाईँले कुन रेभेन्यूको पैसा ल्याएर चाहिँ भोलि जति पनि रेगुलर हुँदैछ उहाँहरूलाई त्यसरी स्यालेरी दिने, त्यो पनि भोलि स्पष्ट क्लियर पार्नुपर्छ। किन भन्दा घोषणाकै तपाईँले भरोसा गर्नुभयो भने 19मा जस्तो फेरि तपाईँलाई धोका हुन्छ। र एकपल्ट तपाईँ यदि झुकिनु भयो भने चाहिँ त्यो चाहिँ तपाईँलाई झुकाएको है, तपाईँको गल्ती हुँदैन। तर त्यही कुरालाई फेरि दुईपल्टभन्दा बेसी गऱ्यो भने चाहिँ त्यो तपाईँकै गल्ती हुन्छ। यो म सारा सिक्किमको इम्प्लोइजहरूलाई भन्न चाहन्छु, जो जो पनि भोलि टेम्पोररी कन्भेन्सनमा जानुहुँदैछ र वान फ्यामिली वान जबको जति पनि इम्प्लोइजहरू हुनुहुन्छ, तपाईँहरूको 1 रुपियाँ पनि स्यालेरी बढाउनु नसक्ने सरकारले तपाईँलाई रेगुलर गर्छु भनेर यो सपना देखाउनु हुँदैछ। ठिकै छ, तपाईँहरू जानुहोस्, भोलि मुख्यमन्त्रीको भाषण पनि सुन्नुहोस्, राम्रो लाग्यो भने ताली पनि बजाउनुहोस्, तर नोटिफिकेसनमा मात्रै भरोसा नगर्नुहोस्। उहाँहरूले त क्याबिनेट बसेर बजेटरी एलोकेसन गर्नु पर्यो। तपाईँहरूलाई कुन पैसाले चाहिँ स्यालेरी दिने, तपाईँहरूको स्यालेरी ठेल्ने? किन भन्दाखेरि तपाईँहरूले यदि रेगुलरको स्यालेरी पाउनु भएन, यदि तपाईँहरूले रेगुलर इम्प्लोइजको फेसिलिटी पाउनु भएन भने त्यो घोषणा घोषणामा मात्रै रहन्छ। अनि अब त बहाना पनि छ, केही दिनमा कोड अफ कन्डक्ट लाग्दैछ, कोड अफ कन्डक्ट लागेपछि सरकारले त काम गर्नु पाउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि कोड अफ कन्डक्ट लागिगयो, हामीलाई अब भोट हाल्नुहोस्, सरकार आएको 100 दिनमा हामी गरिदिइहाल्छौँ भनेर तपाईँहरूलाई फेरि ढाँट्छ। त्यस कारणले गर्दाखेरि म तमाम भोलि जति पनि टेम्पोररी इम्प्लोइजहरू रम्फूको खेल मैदानमा गएर एसकेएम पार्टीको कार्यक्रम तपाईँले एटेन्ड गर्नुहुँदैछ, तपाईँहरू त्यहाँ गएर सबै कुराहरूलाई बुझेर मात्रै तपाईँहरूले त्यहाँबाट फर्केर आइदिने। किन भन्दा सिक्किममा वर्तमान सरकारले धेरैपल्ट सिक्किमे नागरिकहरूलाई झुकाइसकेको छ र यो एसकेएम पार्टी एकदमै आज गाउँ बस्ती जहाँ पनि जाँदाखेरि यो पार्टीको लोकप्रियता छैन, यो पार्टीलाई मान्छेले मन पराउनु छोडिसकेको छ। त्यस कारणले गर्दाखेरि जबरजस्ती भिडको राजनीति गरेर यसरी चुनावको मुखमा आएर यो जुन काम हुँदैछ यो सिक्किमको लागि नौलो कुरा होइन। किन भन्दा 2019मा जब एसडिएफ पार्टीको सत्ता हातबाट फुस्किँदै थियो, जब सत्तादेखि एसडिएफ पार्टी तपाईँको सत्तादेखि बाहिरिँदै थियो, त्यो समयमा पनि पाल्जोर स्टेडियमभरि तपाईँहरूलाई बोलाएर यसरी 5 वर्षसम्म तपाईँहरूलाई यसरी जुन तपाईँलाई अहिले समस्या भोग्नु परिरहेको छ त्यो समस्यामा हाल्ने पूर्व सरकार हो र वर्तमान सरकारले पनि त्यही काम गर्दैछ। र अब आउने 24को बादमा जुन सरकार सायद सिटिजन एक्सन पार्टीको सरकार हुन्छ र सिटिजन एक्सन पार्टीले सरकारै चलाउन नसकोस् भनेर यो तमाम कामहरू एसकेएम पार्टीले गरेको आजको यस पत्रकार सम्मेलनबाट हामी ठोकुवा गर्न चाहन्छौँ। किनभने यो सरकारको इन्टेन्सन ठिक छैन, यो सरकारले कहिले पनि जनताको पक्षमा काम गरेको छैन, जहिले पनि जनतालाई नै प्रताडित गर्ने, जनतालाई एक्सप्लोइट गर्ने काम अहिलेसम्मको राजनीतिले अहिलेको सरकारले गरिरहेको छ। जनताको कमजोरीलाई आफ्नो ताकत बनाएर जनताको विकनेसलाई आफ्नो फाइदाको रूपमा उहाँहरूले हेरेर यसरी काम गरिरहेको छ। यसमा सिटिजन एक्सन पार्टी जनतालाई होसियार गर्न चाहन्छ। सँगसँगै जुन यो अघि अगाडि नै सिटिजन एक्सन पार्टीको स्पोक्स पर्सनले पनि श्रीमती फुली शेर्पाज्यूले पनि कुरा गर्नुभएको थियो, जुन यो सिक्किम ऊर्जा लिमिटेड अनि सिक्किम ऊर्जा लिमिटेडको subsidiary Sikkim Power Valley Transmission Limited SPTL को डिसइन्भेस्टमेन्टको बारेमा पनि म केही कुरा राख्न चाहन्छु। जुन विगत अक्टोबर 2023 को दिन जुन भलबाढी सिक्किममा आयो, जुन ग्लफको डिजास्टर सिक्किममा भयो, त्यस कारणले त्यो भलबाढीले गर्दा सिक्किमको सबैभन्दा ठुलो ड्याम चुङथाङमा भएको ड्याम ध्वस्त भएको थियो। अनि त्यो ड्यामलाई फेरि कम्प्लिट गर्नुको लागि, त्यसलाई फेरि चलाउनुको लागि धेरै पैसा सरकारलाई चाहिएको थियो। त्यो पैसा नपाउँदाखेरि यसरी यो सिक्किम सरकारले सिक्किमको एउटा सिक्किम सरकारको जुन इन्भेस्टमेन्ट अथवा सेयर सिक्किम ऊर्जामा थियो त्यसलाई पनि बेचेको। ग्रिनको लिमिटेड, ग्रिनको प्राइभेट लिमिटेड जुन फर्म, जुन कम्पनी चाहिँ मरिससको, त्यो कम्पनीलाई बेचिसकेको पनि सिक्किमे नागरिकहरूलाई हामी अवगत गराउन चाहन्छौँ। अनि तमाम नर्थ सिक्किमको जति पनि नर्थ सिक्किमको सिक्किमे नागरिकहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी होसियार गराउन चाहन्छौँ। तपाईँहरूको टिस्टा ऊर्जाको, चुङथाङको टिस्टा ऊर्जाको ड्याम पड्किँदाखेरि, ड्याम भत्किँदाखेरि तपाईँलाई धेरै क्षति भएको छ। तपाईँलाई आफन्त, आफ्नो प्रियजनहरूलाई तपाईँहरूले गुमाउनु भएको छ। तर त्यो गुमाएको 6 महिना पनि पुरा पुग्दा नपुग्दा सिक्किम सरकारले प्राइभेट कम्पनीलाई यो सिक्किम ऊर्जाको सेयर बेचेर फेरि ड्याम बनाउनुको लागि उहाँहरूले कोसिस गरिरहेको छ। र नर्थ सिक्किमको तमाम नर्थ सिक्किम अनि अस्तिको जुन भलबाढीले जति पनि जग्गाहरूमा अफेक्ट गरेको थियो, त्यो जग्गाको नागरिकहरूले अब बुझ्नुपर्छ, यो सरकारले फेरि पनि तपाईँहरूको जीवनसँग खेलवाड गरिरहेको छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी यो विषयमा पनि सिक्किमे नागरिकहरूलाई हामी होसियार गराउन चाहन्छौँ। र विशेष गरेर अब भोट आउनु केही दिन मात्रै बाँकी छ र सरकारले अनेकौं स्टन्टहरू गर्छ र आज हामी यसरी बोलिरहँदाखेरि सायद सिटिजन एक्सन पार्टी त जहिले पनि विरोध गर्छ भन्ने कुराहरू पनि आउँछ होला, तर सिटिजन एक्सन पार्टी जनताको विरोध गर्ने पार्टी होइन। सिटिजन एक्सन पार्टी सत्तालाई विरोध गर्ने पार्टी हो। सिटिजन एक्सन पार्टी जनताको पक्षमा छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई जति पनि अहिलेसम्म यो समस्याहरू तपाईँले भोग्नु भइरहेको छ, त्यसको समाधान केवल सिटिजन एक्सन पार्टीसँग छ। र सिटिजन एक्सन पार्टीले जतिवटा घोषणाहरू गर्दैछ त्यही लाइनमा सरकारले काम गर्नु खोज्दैछ। उदाहरणको लागि पञ्चायतहरूको जुन अनरेम छ त्यो बढ्नुपर्छ भनेर सिटिजन एक्सन पार्टीले घोषणा गरे बापत यो सरकारले हामीले भनेको जति, सिटिजन एक्सन पार्टीले भनेको जति त गर्नु भएन, तर भए पनि डबल गरिदिनु भएको छ। त्यसको लागि हामी सिक्किमको पञ्चायतहरूलाई पनि बधाई दिन चाहन्छौँ। र सिटिजन एक्सन पार्टीको सरकारमा तपाईँहरूलाई अनेरो मात्रै हामी बढाउँदैन, तपाईँहरूको जुन कार्य क्षेत्र छ, जुन तपाईँहरूको डिसेन्ट्रलाइजेसनको कुरा छ, त्यस मुद्दामा हामी पूर्ण काम गरेर तपाईँहरूलाई हामी अधिकार दिनेछौँ। सँगसँगै जुन यो जति पनि अहिले रेगुलरको कुरा छ, यसमा पनि पोहोरको साल सिटिजन एक्सन पार्टीको मुख्यमन्त्री उम्मेद्वारले सिटिजन एक्सन पार्टीको सरकार गठन भएको 2 वर्षमा रेगुलर गर्छ भनेर हामीले घोषणा गरेको थियौँ। हामी आफ्नो घोषणामा अहिले पनि कटिबद्धताको साथमा हामी अघि बढिरहेको छौँ। र भोलिको तपाईँहरूको घोषणामा मात्रै सीमित नहोस्, एसकेएम पार्टीले जुन कुरा गर्दैछ बजेटरी एलोकेसनहरू सबै हुनुपर्छ। अनि जुन यसरी जबरजस्ती स्कुलको टिचरहरूलाई पनि कम्पलसरी जानुपर्ने भनेर यो भएको छ, यसलाई हामी खण्डन गर्न चाहन्छौँ, यसको विरोध गर्न चाहन्छौँ। र एसकेएम पार्टीको यो सत्ता जगाउने अन्तिम कोसिस हो। त्यस कारणले गर्दाखेरि अब सिक्किमको नागरिकहरूले बुझिसक्नु भएको छ, किनभने सत्ता यदि एसकेएमको सत्ता पपुलर हुनु हो भने आज सिटिजन एक्सन पार्टीको टोली मुख्यमन्त्रीको क्षेत्रमा जाँदा चाहिँ ढुङ्गा हान्ने थिएन। मुख्यमन्त्रीको छोराहरूलाई पठाएर चाहिँ त्यसरी सिटिजन एक्सन पार्टीको बाटो छेक्ने काम चाहिँ किन गर्यो भन्दाखेरि सत्ता हातबाट जाने डरले गर्दाखेरि उहाँहरूले गर्नुभएको। त्यस कारणले गर्दाखेरि तपाईँहरू तमाम सिक्किमे नागरिकहरूले अब यो सबै कुराहरू बुझ्नुपर्नेछ। जसो जसो गरेर एसडिएफले आफ्नो सत्ता बचाउनको लागि 19 भन्दा अगाडिको कार्य गरेको थियो, त्यही मोडलमा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी पनि अगाडि बढिरहेको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकोमा कुनै कार्यक्रम जनतालाई खुसी पार्ने कार्यक्रम, जनताको मन जित्नु सक्ने कार्यक्रम नहुँदा आज यसरी अनेकौं उहाँहरूले यो उहाँहरूको घोषणाहरू गरिरहेको छ। त्यस कारणले गर्दाखेरि अब सिटिजन एक्सन पार्टी सत्ता लिनुको लागि, सत्ता सम्हाल्नुको लागि तयार भएको पनि हामी सिक्किमे नागरिकहरूलाई बताउन चाहन्छौँ। हाम्रो सिटिजन एक्सन पार्टीको तयारी चुनावको लागि हामी पूर्णतः तयार भइसकेको छौँ र अब कोड अफ कन्डक्टको एक महिना, लगभग एक महिनाको पनि समय छैन। त्यस कारणले गर्दाखेरि अहिलेको घडीमा भएको घोषणाहरू चाहिँ त्यो हावा मिठाई मात्रै हो, जनतालाई झुक्याउने काम मात्रै अहिलेको सत्ताले गरिरहेको जानकारी गराउँदै पत्रकारहरूको कुनै पनि हजुरहरूको प्रश्न छ भने त्यो प्रश्नहरूलाई हामी लिनेछौँ।